चुपचाप घन्टी छाप 5 वर्षलाई। दरबार हत्याकाण्ड किन भनेको रवि लामिछाने माथिको प्रकरण नै छिनोफानो गरिदिउँ न ल।
यसलाई कसरी लिनुभएको छ?
किन दरबार हत्याकाण्ड? निर्मला हत्याकाण्ड छ, यतिका सहकारी काण्डहरू छन्, ल गरेर देखाउनु के दरबार हत्याकाण्ड? दरबार हत्याकाण्डमा के गर्नु, कसरी गर्नु दरबार हत्याकाण्ड? ज्ञानेन्द्रलाई बयान दिन बोलाउनु कि प्रज्वल शमशेरलाई अमेरिकाबाट झिकाउनु? विदेशी पत्र पत्रिकाहरूले हाम्रो देशको प्रधानमन्त्रीलाई तुच्छ शब्दमा गाली गर्न थाले, त्यो कल्पना गर्नु पनि डरलाग्दो हुन्छ। त्यो एउटा प्रधानमन्त्रीले एक शब्द बोल्नाले हेर त मुलुक एक महिना खर्चियो, एक शब्दले त्यस्तो हुन्छ। अब यो त क्याटेगोरिक र सिरियस कुरा भयो नि। वास्तवमा तिमीहरू यस्तो अपराध गर्छौ गर्दैनौ केटा हो? कस्तो अपराध गरे क्या यिनीहरूले त? पहिलोचोटि यसरी अपराध गर्ने अपराधीहरू शिर निहुराइरहेको थिए यसरी, पहिलोचोटि देखेको हो, नत्र त यसो गरेर हिँड्छ भरेर जाने त माला लाएर यसो गरेर।
पहिलोचोटि हो डाक्टर साहब।
अर्को साम्पाङलाई पनि म यहीँबाट भन्छु, 3 जना 5 जना गराएर केही हुँदैन बाबु। त्यो वैज्ञानिकलाई यिनीहरूले मन्त्री बनाइदिइसकेपछि त दुई तिहाई भइहाल्यो। फुल फ्लेजेड 5 वर्षलाई उनीहरूलाई समय छ। यति त गरे नि त कमसेकम यिनीहरूले केही नगरे पनि। अब हामीलाई यतिले पुग्दैन, परिणाम चाहियो। लेनिन विष्ट चाहिँ हेगमा पुगेको भन्ने छ, त्यसो भने विस्तृत शान्ति सम्झौता भङ्ग गर्नु पर्यो, इयान मार्टिनलाई बोलाएर लिएर आउनु पर्यो। जिरोमा गयो नि विषय। सम्भव छ त त्यस्तो? अनुहार त्यस्तो छ, सम्बोधन यस्तो गर्नुपर्छ। हुन त तिनीहरू माननीय लायक। टिओबीको नायिका मेरो विचारमा सुदन गुरुङ नै हो।
त्यो सदन चाहिँ कसरी अगाडि जाँदैछ तपाईँको देखाइमा?
दिनको 20 लाख खर्च हुँदो रहेछ तिनीहरूको भत्तामा। केटाहरू त्यो गोज्छन्, हाहा गर्छन्, आफ्नो औकात र हैसियत देखाउँछन्, उठेर हिँड्छन्। साथीहरू चाँडोभन्दा चाँडो सुध्रिनुपर्छ। नसुध्रिने हो भने संविधान संशोधन गरेर सङ्ख्या 50% घटाउनुपर्छ। सबभन्दा पहिला रवि लामिछानेको प्रकरण ठ्याक्कै के हो? यदि उनीमाथि पूर्णतः प्रतिशोध हो भने तिनीहरूलाई कारवाही गरेर देखाउनु न, प्रतिशोध होइन भने रवि लामिछानेमाथि छानबान गरेर देखाउनु न। के दरबार हत्याकाण्डको कुरा गर्छन्? सांसद हुनुहुने रोस्टममा उभिएर बोलेको कुरालाई आधिकारिक मान्नै पर्यो। हुन त अब प्रधानमन्त्रीले नङ्ग्याइदिइसक्यो, जे पनि बोल्ने ठाउँ हो त्यो भनेर। किन यो 5 वर्ष चाहिँ हाम्रो कुकर्मको कुँडा कर्कट हो र यो हामी माथि लागेको सराप हो भन्दैछु छु मैले। हर्क साम्पाङको पनि सुनेको थिएँ, उनको अभिव्यक्तिमा सुन्दरता छ, दम छ, तर्क छ, तर शैलीमा चाहिँ परिष्करण चाहिन्छ। दिनको 20 लाख भत्ता खाएर त्यस्तो हरकत गर्ने हो। रासोपाको एउटा ड्यान्जर एउटा दुष्प्रवृत्ति के छ भने उनीहरू मनपरी गर्ने घानमा हामी किन पर्ने? यो सुदन गुरुङको हकमा मात्रै होइन, अब अर्थमन्त्रीको पनि आयो, प्रधानमन्त्रीको पनि आयो, स्वयं पार्टीका अध्यक्ष रवि लामिछानेको पनि आयो। रविले पनि भनिसके होइन भने फेरि हेलिकप्टर चढ्नु पर्ला भनेर। प्रधानमन्त्रीले ट्रान्समिटर पनि बलियो छ, स्वास्थ्य व्यवस्था पनि बलियो छ, ल एन्ड अर्डर पनि बलियो छ, हामी छौँ भनेर ढाडस दिने कि ट्रान्समिटर फुट्छ भन्दै हिँड्ने? नेवानी 25-26 वटा जहाजको मालिक हो नेवानी। आज नेवानी कहाँ पुगेको छ त? यी देशद्रोहीहरू पनि यसको लागि जिम्मे। खालि लाउडा भन्यो, चेयर भन्यो, चाइना भन्यो, धमिजा भन्यो।
प्रधानमन्त्रीको जवाफ परराष्ट्र मन्त्रीले नै दिनुपर्ने अवस्था किन आइरहेको छ?
किनभने त्यो बोकाको राजखानी राखेर भैँसीको मासु बेच्ने ठाउँ हो। एउटालाई बोको मान्ने हो भने अर्कालाई भैँसी मान्ने हो, त्यसकारण त्यस्तो भएर। नत्र भने अब प्रधानमन्त्रीको पनि त जागिर त त्यहीँ होला नि त। सकिन आँट्यो त देश त हो त। धनी मानी साहु व्यापारीहरू जम्मै त्राइमाम छन् नि त। ज्ञानेन्द्र साईको कुरा मान्ने हो भनेदेखि यो सम्बन्धी सूचना चाहिँ 3 जनालाई मात्रै हुन्छ अरे। ज्ञानेन्द्र साईले चाहिँ के भने त्यहाँ भनेदेखि दिनको 50 लाख बुझाउनु पर्थ्यो अरे रमेश लेखकलाई। के कारणले विद्युत कर बढ्यो, विद्युतमा भ्याट किन? तर्क आउँदैन नि त केही पनि। यो अख्तियार आयोगकै काम छैन भन्ने पनि छ कतिको। अहिले भनिरहेको छ नि हाम्रो वाइसिएलले 181 जनाकै घर हामीले रेकी गरिसकेका छौँ, सबलाई जलाइदिन्छौँ।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, सुदन गुरुङको पुनरागमनलाई लिएर धेरै खालका चर्चाहरू उठेका छन्, तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ?
म त यो टिका टिप्पणी लायकको विषय होइन भन्न ठान्छु मेरो तर्फबाट।
सुशासनको धज्जी उडाइयो भन्दैछन् नि त कतिपयले।
के धजी थियो र उड्यो? धजी कहाँ थियो र? उड्नलाई त हुनु पर्यो होला नि त। त्यस कारणले विषयवस्तु नै होइन के। अब हामीले जुनसुकै विषयलाई उठाउनाले, जुनसुकै व्यक्तित्वलाई निर्माण गर्नाले आज हामी कहाँ आइपुग्यौँ त्यो पनि विचार गर्नु पर्यो नि। अब अहिले सारा मानिसहरू युट्युबको जुन किसिमको प्रोजेक्सन थियो त्यसले पनि यो व्यथिति विकृतिमा चाहिँ योगदान पुर्याएको भन्न थालेछन् नि त मान्छेहरू। त्यसकारण मुमारामले त्यही बेला ठिक्क भनेको छ, नेपालको गृहमन्त्रीको इतिहास सुरु हुन्छ बीपी कोइरालाबाट।
यो आइपुगेको छ सुदन गुरुङ भएको ठाउँमा। यही अन्तरालबाट हाम्रो बौद्धिक धरातल र पद चयनको जुन विधि छ त्यसलाई हेर्नुपर्ने हुन्छ। यति मात्रै भन्नु पर्यो। फेरि योभन्दा प्लस माइनस भन्यो भने फेरि झम्टिन आइहाल्छ। राजसभाको एउटा ड्यान्जर एउटा दुष्प्रवृत्ति के छ भने उसले चाहिँ भिन्न मत देख्ने बित्तिकै त्यसलाई संसारको सबभन्दा फोहोर गालीबाट चाहिँ विभूषित गरिदिनुपर्छ भन्ने उसँग विधि छ। त्यसको घानमा हामी किन पर्ने? उनीहरू मनपरी गर्ने घानमा हामी किन पर्ने? त्यसकारणले यो सुदन गुरुङको हकमा मात्रै होइन, अब अर्थमन्त्रीको पनि आयो, प्रधानमन्त्रीको पनि आयो, स्वयं पार्टीका अध्यक्ष रवि लामिछानेको पनि आयो, विदेशी पत्र पत्रिकाहरूले हाम्रो देशको प्रधानमन्त्रीलाई तुच्छ शब्दमा गाली गर्न थाले। अनि यो सबलाई एक ठाउँमा राख्यो भने कस्तो तस्बिर बन्छ त? त्यो कल्पना गर्नु पनि डरलाग्दो हुन्छ। त्यो बेटर यो बाटै नहिँड्नु कल्याणप्रद मेरो विचारमा चाहिँ।
डाक्टर साहब, अब यही विषयलाई लिएर मुमारामले नै भनेको भनेर एउटा बाहिरिएको छ, जस्तो सुदन गुरुङलाई रोक्न सक्ने न नेपालसँग त्यो तागत थियो, न त बालेन शाहसँग थियो। यो कसैको उनलाई चाहिँ रोक्न सक्ने स्थिति नभएपछि यो भएको हो भन्ने प्रतिक्रिया दिए मुमारामले भनेर आइरहेछ। त्यस्तो हो र?
अब टिओबीलाई यो विस्फोटको सञ्चालक मान्ने हो भने चाहिँ हो। यो अस्तिको विस्फोट कसले गराएको त? त्यसको आधिकारिकता बुझ्ने मान्छेले चाहिँ योभन्दा अर्को निष्कर्ष निकाल्न सक्दैन र टिओबीको नायिकै मेरो विचारमा सुदन गुरुङ नै हो। त्यसलाई आधिकारिक मान्ने हो भने चाहिँ मुमारामले भनेको सही हो।
यो विषयलाई यहाँ राखेर सदन कसरी अगाडि बढेको देख्दै हुनुहुन्छ डाक्टर साहब? अहिलेको यो बाहिर जे परिस्थिति छ त्यो बिचमा सदन चलिराखेको छ, त्यो सदन चाहिँ कसरी अगाडि जाँदैछ तपाईँको देखाइमा?
त्यो त अब बोकाको राजखानी राखेर भैँसीको मासु बेच्ने ठाउँ हो, त्यही अनुसारको व्यापार चलिरहेछ। दिनको 20 लाख खर्च हुँदो रहेछ तिनीहरूको भत्तामा। केटाहरू त्यो गोद्छन्, हाहा गर्छन्, आफ्नो औकात र हैसियत देखाउँछन्, उठेर हिँड्छन्। मैले त्यही भएर देखाएको छु त्यहाँ।
प्रधानमन्त्रीको जवाफ परराष्ट्र मन्त्रीले नै दिनुपर्ने अवस्था किन आइराखेको छ?
किनभने त्यो बोकाको राजखानी राखेर भैँसीको मासु बेच्ने ठाउँ हो। एउटालाई बोको मान्ने हो भने अर्कालाई भैँसी मान्ने हो, त्यसकारण त्यस्तो भएर। नत्र भने अब प्रधानमन्त्रीको पनि त जागिर त त्यहीँ होला नि त, प्रधानमन्त्री अनि त्यहीँ नगइकन अनि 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 त्यहाँ नगएपछि अनि त्यसो भने त्यो त बोकाको मासु हो एउटा, भैँसीको मासु हो एउटा, बेच्छन् खान्छन्, त्यति हो कुरा।
ती हो, उनी पनि सांसद हुन्, जानुपर्ने ठाउँ त्यही हो, तर उनी त खेतालो लाएर काम चलाइरहेछन्।
कसैले ठिक भनेको रहेछ क्या, यो बोकाको राजखान देखाएर भैँसाको मासु बेच्ने ठाउँ भन्थ्यो नि, त्यो ठिकै भनेको रहेछ, बुढाले थापारै भनेको रहेछ कि त्यो के हो भनेर। हामीलाई त त्यहाँ मान्यज्यू सम्माननीयज्यू हो कि अनुहार त्यस्तो छ, सम्बोधन यस्तो गर्नुपर्छ। हुन त तिनीहरू माननीय लायक। दुर्भाग्य के भने जनताले निर्वाचित गरेर पठाएको प्रतिनिधि हुन्, जसलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने व्यवस्था हामीसँग छ। तर वास्तवमा they don't deserve all that. किनभने त्यो बोकाको राजखानी झुन्डा र भैँसाको मासु बेच्ने ठाउँ हो त्यो। नत्र दिनको 20 लाख भत्ता खाएर त्यस्तो हरकत गर्ने हो, त्यो त कानुन नीति निर्णय इत्यादि गर्ने ठाउँ होइन। त्यसकारण दुःख लाग्दो कुरा हो। साथीहरू चाँडोभन्दा चाँडो सुध्रिनुपर्छ। नसुध्रिने हो भने संविधान संशोधन गरेर सङ्ख्या 50% घटाउनुपर्छ। त्यतिलाई त राष्ट्रले this way that way धान्न पनि सक्ला। अब यत्रो महँगो छ, राष्ट्रिय सभा छ, त्यत्रो प्रतिनिधि सभा छ, त्यतिका संवैधानिक निकायहरू छन्, कसरी धान्ने हो यो देशले? जनता सिटामोल खान पाउँदैन, प्रतिनिधि त्यसो गरेर समय व्यतीत गर्छन्। अनि त्यसको आर्थिक बोझ चाहिँ ऋणको रूपमा निमुखो नेपाली जनताले चाहिँ वहन गर्नुपर्ने हुन्छ। कहिलेसम्म यस्तो गर्न सकिन्छ त? सकिन आँट्यो त देश त हो त। त्यो तथ्याङ्कले पनि देश बन्ने बाटोमा छैन, किनभने सबै खर्च यस्तोमै जान्छ, बाँकी रहेको ब्याज तिर्नु पर्यो। अनि कहिले हामी उक्सिने त भने नि, सधैँभरि हामी चाहिँ यस्तैमा, शिक्षा छैन, स्वास्थ्य छैन, रोजगारी छैन, सहरमा कोलाहल छ, महँगी बढिराखेको छ, पानी छैन, बाटोघाटो छैन, गाह्रो हुँदैन हामीलाई? यसमा छलफल गर्नुपर्नेमा उनीहरूको रात दिनको त्यो चाहिँ के जाति रुवाई भन्छन् नि, त्यो मात्रै हामीले किन वहन गर्नुपर्ने हो? त्यस्तो त्रुटि के गरेको छ नेपाली जनताले जहाँ यस्तो कुरा मात्रै हामीले वहन गर्नुपर्छ? त्यस कारणले सुध्रिने बेला मैले त ढिलो भइसक्यो, सुध्रिने जस्तो लक्षण देखिँदैन। किनभने जनप्रतिनिधित्वको जुन चाहिँ त्यहाँ हैसियत देखिन्छ त्यो एकदम टिठ लाग्दो छ। किनभने पुराना दलहरू जसरी डिस्क्रेडिटेड भएर गएका थिए त्यसको प्रतिक्रियामा ती पात्रहरू त्यहाँ पुगेका हुन्। अब उनीहरूमा त्यो हैसियत नहुनु स्वाभाविकै छ। हामीले के भनिदिउँ, जनताका प्रतिनिधिहरू निर्वाचनद्वारा पुगेका प्रतिनिधि, कसैले टिको लाएर उनीहरू त्यहाँ पुगेका होइनन्, उनीहरू त्यस्तै छन्, गरी खाने कुनै आधार छैन, कुनै सम्भावना छैन, होइन, प्रतिशत भन्नसम्म आउँदैन। आओस् कसरी बिचरा उनीहरू एउटा साधारण दुःख जिलो गरेर पेट पाल्ने हैसियतका मान्छे थिए, समयले उनीहरूलाई त्यहाँ पुर्याइदियो। जो त्यहाँ हुनुपर्ने तिनीहरू त्यस्ता निस्किए, जो त्यहाँ पुगे यिनीहरू यस्ता छन्, यही हाम्रो पहिचान बनेको छ। अब भनौँ भनिसक्नु छैन, मुख लागिहाल्छन्। अनि कसरी सुध्रिने त हामी? कि ज्ञान जान्नु पर्यो कि भनेको मान्नु पर्यो, होइन भने के जाति खानु पर्यो भन्छन् नि। अब भनेको पनि नमान्ने, ज्ञान पनि नजान्ने, अनि त्यो खाएर समस्याको समाधान नहुने, कसरी उपाय निस्किन्छ त्यसबाट?
डाक्टर साहब, अब यही बिचमा 20-25 वर्षपछि फेरि दरबार हत्याकाण्डको कुराले एउटा सतहमा चर्चा पाएको छ। दरबार हत्याकाण्डको छानबिन गर्ने प्रतिबद्धता व्यक्त गरे सुदन गुरुङले आफू गृहमन्त्री भए लगत्तै, र त्यस पछाडि एउटा तरङ्ग जस्तो चर्चा सञ्जालमा व्याप्त छ। यो कता लक्षित छ र दरबार हत्याकाण्डको छानबिन कति सम्भव छ? गृहमन्त्रीले भन्न खोजेको कुरा के हो, यसलाई कसरी लिनुभएको छ?
दरबार हत्याकाण्ड किन भनेको रवि लामिछाने माथिको प्रकरण नै छिनोफानो गरिदिउँ न ल। किन दरबार हत्याकाण्ड? निर्मला हत्याकाण्ड छ, यतिका सहकारी काण्डहरू छन्, ल गरेर देखाउनु के दरबार हत्याकाण्ड? दरबार हत्याकाण्डमा के गर्नु, कसरी गर्नु दरबार हत्याकाण्ड? ज्ञानेन्द्रलाई बयान दिन बोलाउनु कि प्रज्वल शमशेरलाई अमेरिकाबाट झिकाउनु?
र त यिनी कहाँबाट थाल्ने हुन् भनेर मैले आज सञ्जालमा प्रश्न पनि गरेँ। दरबार हत्याकाण्ड कहाँबाट थाल्ने हो सुदन गुरुङजी
सबभन्दा पहिला रवि लामिछानेको प्रकरण ठ्याक्कै के हो?
भन्ने
यदि उनीमाथि पूर्णत प्रतिशोध हो भने तिनीहरूलाई कारवाही गरेर देखाउनु न, प्रतिशोध होइन भने रवि लामिछानेमाथि छानबिन गरेर देखाउनु न, के दरबार हत्याकाण्डको कुरा गर्छन्? त्यसो भने कोत पर्वको छानबिन गर्नु पर्यो, भण्डारखाल पर्वको छानबिन गर्नु पर्यो, कुमार पौडेलको छानबिन इन्काउन्टर भनेका छन्, मदन भण्डारीको हल्ला गरेका छन्, त्यस्तो कुरा गरेर हुन्छ भने नि।
छानबिन गर्नु पर्यो। मदन भण्डारी छन्।
अब यहाँ हाम्रो लेनिन विष्ट चाहिँ हेगमा पुगेको भन्ने छ, त्यसो भने विस्तृत शान्ति सम्झौता भङ्ग गर्नु पर्यो, इयान मार्टिनलाई बोलाएर लिएर आउनु पर्यो, जिरोमा गयो नि विषय, सम्भव छ त त्यस्तो? त्यस कारणले सस्तो मस्तो कुरा गर्ने, उहिले सूर्यबहादुर थापा चाहिँ भूमिगत गिरोह भन्थे, पछिबाट गिरिजाप्रसाद कोइराला ग्रान्ड डिजाइन भन्थे, अब अहिलेकाले चाहिँ दरबार हत्याकाण्ड भन्न थाले, कोही लाउडा काण्ड भन्छन्।
यो स्टन्ट हो कि यसको कुनै अरू अर्थ पनि छ डाक्टर साहब, के देख्नुहुन्छ?
यो धम्क्याएर तर्साउने हिसाब होला क्या यो। जस्तो अब गृहमन्त्री जस्तो मान्छेले एकदम टोले गुन्डा जस्तो चाहिँ दारा किटेर चुनौतीको भाषामा सम्भाषण गर्ने हो भने त तलको मान्छे त त्रासदीमा फस्ने भयो नि त। त्यो शासकीय शैली नै भएन क्या। ऊ त सबैको साझा र अभिभावक हो नि त, उसले त जम्मैलाई समेट्नु पर्यो र विधिको शासनमा कानुन बमोजिम मात्रै प्रशासन चलाउन पाइन्छ भन्ने त्यसको दर्शन हो। त्यसमा शिष्टता चाहिन्छ, संयमता चाहिन्छ। एउटा प्रधानमन्त्रीले एक शब्द बोल्नाले हेर त मुलुक एक महिना खर्चियो, एक शब्दले त्यस्तो हुन्छ। त्यस्तोमा नेपालीहरूको बिचमा विभाजन रेखा आयो। नेपालीहरू कति नमक हराम भनेदेखि त्यस्तो कुरामा पनि उनीहरू विभाजित हुन्छन्। कोही जग्गा मिचेको छ भन्छन्, कोही कहाँ मिचेको छ भन्छन्, कोही यहाँ मिचेको छ भने देखाउँछन्, कहाँ मिचेको छ देखा भन्छन् अर्का थरी। कति तल हामी छौँ भन्ने कुराको चेतना देखाउँछ नि त त्यसले। मैले गल्ती गरेको छु भन्नमा पनि हामीहरू होडबाजी गर्छौँ। मैले गल्ती गरेको छु, जुन गरेकै छैन मैले अपराध गरेँ कि गरेँ भनेर छाती पिट्छन्।
जुन गरेकै छैन,
कहाँ मलाई हिजो एउटाले सम्झाउँदै थियो, ए हस्पिटलमा एउटा भलादमी जस्तो मान्छे थियो, आएर मलाई सम्झाउँदै थियो, छक्क परेँ म त। मिचेको छ नि ठाउँ ठाउँ हाम्रो भएको छ, त्यसो पो भन्छ। अब आँखा अपरेसन गरेर ऐया ऐया भइरहेको छु, मलाई आएर सम्झाउँछ, अब पार लाग्यो। त्यसकारण विनाशकाले विपरीत बुद्धि, हामी धेरै तल आयौँ, धेरै तल आइरहेका छौँ। यो हो भने हामी गरी खाँदैनौँ, यो गलत बाटो हो यो। त्यसकारण 5 वर्षलाई नयाँ जनादेश प्राप्त दलले पूर्ण बहुमत प्राप्त गरेको छ। जे गर्ने हो उसलाई गर्न दिउँ, हामीलाई गर्न नदिएको हुनाले गर्न सकेनौँ भनेर फेरि अर्को 5 वर्ष माग्ने यो हुँदैन। अब आजसम्म भयो यो कुरा। अब चाहिँ गर्छु भन्नेलाई गर्न दिनु पर्यो, धैर्यतापूर्वक अरूहरूले प्रतीक्षा गर्नु पर्यो। रात दिनको को को होलो के का लागि भने कोही प्रधानमन्त्री भए हामीलाई के हुन्छ त? ल ओली भए के हुन्छ, अर्को भए के हुन्छ, अहिलेको यो भए हामीलाई के हुन्छ र? त्यो त बुझ्यौँ नि हामीले के हुँदो रहेछ भन्ने कुरा। डफा डफाको खान्ते पिन्तेको कुरा रहेछ। एक थरी ओली हुँदा खाँदा रहन्, अर्को थरी देउपा हुँदा खाँदा रहन्, तेस्रो थरी बालेन शाहको नेतृत्वमा खाँदा रहन्, यिनीहरू खान मात्रै आएका छन्। त्यो कुरा त नाङ्गो भयो
एउटा मात्रै फरक देखियो डाक्टर साहब, कोही तमास गरेर उफ्री उफ्री बोली बोली उफ्रिएर मुख छाड्दै खाने, कोही चुप लागेर नबोली खाने भन्ने कुरा मात्रै हो, यहाँ खाने बाहेक अर्को होइन भन्ने कुरा नै देखियो।
त देखियो नि त। भनेपछि किन यसमा को को होलो गरेर हामीलाई गर्नै दिएन भन्ने फेरि अर्को 5 वर्षको समय दिने कुरा बाहेक त यहाँ केही पनि हुँदैन। त्यो गल्ती अब हामीले गर्नु हुँदैन। ल ठिक छ, जनताको यो छनौट हो, जनताले पनि केही भन्नु हुँदैन फेरि, यो तिमीहरूको छनौट हो। चुपचाप घन्टी छाप 5 वर्षलाई। 5 वर्षपछि तिमीहरू त यो यो भन्थ्यौ त केही पनि त भएन त। भयो भने त भयो त बाबा, भतुवालाई पाडी भए पनि पाडी भए पनि बिगौती न हो। आखिर त हुनुपर्ने मान्छे त हुँदो रहेछ। भतुवा नभइयो हामी त नेपाली जनता त। पाडो भए पनि पाडी भए पनि मन्त्री जोसुकै होस्, बोल्नै नजान्ने मन्त्री होस्, जोसुकै माननीय होस्, सम्मान्य जोसुकै होस्, तर हामीले बाटो पाउनु पर्यो, शान्ति सुरक्षा पाउनु पर्यो, स्वास्थ्य पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, सर्वसुलभ हुनु पर्यो, सक्यो कुरा। त्यो आयो भने चाहिँ भैँसी जोसुकैको होस्, त्यसले जन्माएको पाडो होस् कि पाडी होस्, मतलब छैन, बिगौती चाहिँ आउनु पर्यो थालमा, कुरा त्यति हो। त्यो माग गर्नु पर्यो। यो किन ऊ किन हाउस चल्यो चलेन त्यतातिर होइन। स्वास्थ्य
अब पाडो बाछो घाँस मेलो गर्ने ठाउँमै छैनन् प्रधानमन्त्री। प्रधानमन्त्री त गोठै भत्काइदेलान् कि भन्नेतिर मान्छेहरू शङ्का गरिरहेछन् नि त डाक्टर साहब, कता बिगौती भन्नेतिर गयो विषय
अब जे आउँछ थाप्नु पर्यो, किनभने हाम्रो छनौट हो नि त। प्रधानमन्त्री राजाले टिकुलार बनाइदिया होइन, जनताले चाहिँ त्यहाँ अभिमत जाहेर गर्यो र यहाँभन्दा महान अर्को मान्छे हुँदैन भन्ने उसको निष्कर्ष थियो। अहिले पनि कति मान्छेले त्यसरी नै भनेको पाइन्छ। भनेपछि अब हामी जबरजस्ती गरेर हुन्छ त? आखिर त हामीले गिरिजा पनि हेऱ्यौँ, अर्को पनि जम्मै हेऱ्यौँ नि त, ओली हेऱ्यौँ, प्रचण्ड हेऱ्यौँ, हेऱ्यौँ नि त। आखिर त जीवन पद्धतिमा त केही पनि फरक परेन। न एउटा शिक्षा पाइयो, न एउटा स्वास्थ्य पाइयो, न एउटा केही पनि त पाइएन। जब पाइएन भने अब पाइयो कसले त भन्दा उनीहरूकै आसेपासे त्यो कुमार प्रवृत्ति गर्नेहरू होइन, गणेश प्रवृत्ति गर्नेहरू, पैसा बुझाउनेहरू, अहिले सबै धनी मानी साहु व्यापारीहरू जम्मै त्राइमाम छन् नि त। दीपक भट्ट भने पनि, अर्को भने पनि, गोल्चा भने पनि, अग्रवाल भने पनि, सुदन अग्रवाल भने पनि सबै अब त्यस्ताको चाहिँ हातमा रहेछ नि त जम्मै शासन व्यवस्था। कमसेकम तिनीहरू नाङ्गिने कुरा त भयो, यति त गरे नि त कमसेकम, यिनीहरूले केही नगरे पनि। अब हामीलाई यतिले पुग्दैन, परिणाम चाहियो। त्यहाँबाट आएको श्री सम्पत्ति चाहिँ कल कारखानामा चाहिँ प्रयोग हुनु पर्यो र रोजगारीको दायरा विस्तार हुनु पर्यो।
हुनु पर्यो, त्यो देखिनु पर्यो।
त्यो चाहिँ ठ्याक्कै जीवनमा भोग्न पाउनु, देखेर भने भोग्न पाउनु पर्यो।
त्यो त्यतातिर कता हो कि होइन भने जस्तो छ अहिलेको गन्जागोलले। तर अब यसमा त्यो गर्नुपर्ने मुलुकको आर्थिक दृष्टिकोणले त्यतापट्टि विवेक पुर्याउनु पर्ने हो। तर अब अहिलेका अर्थमन्त्री विज्ञ भनिएका, दक्ष भनिएका, विश्वको अर्थतन्त्रबारे गहिरो अध्ययन राख्ने मान्छे भनेर नाम चलेका त्यस्ता अर्थमन्त्री स्वर्णिम वाग्ले नै अहिले चाहिँ बिवाइडीको 2-4 अरबमा फसेको भन्ने आशंकामा चाहिँ अनेकौँ नैतिक प्रश्नहरू उठिराखेका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब? अब अर्थमन्त्रीको बजेट र उनीमाथि करको दायरा हेरफेरबारे जुन खालको सङ्गीन प्रश्न उठेको छ, यसलाई डाक्टर साहबले कसरी लिनु भएको छ?
अब यो पटक पटक उठेकै हो। अब ज्ञानेन्द्र शाहीको कुरा मान्ने हो भनेदेखि यो सम्बन्धी सूचना चाहिँ तीनजनालाई मात्रै हुन्छ अरे, हुने चाहिँ एकजनालाई मात्रै हो, अर्थमन्त्रीलाई मात्रै हो। त्यस्तै पर्यो भने अर्थ सचिव
अर्थ सचिवलाई थाहा नहुने त कुरै भएन नि।
होइन, त्यस्तै पर्यो भने ज्ञानेन्द्र शाहीको कुरा मान्ने हो भने त यो त पुरै अर्थमन्त्रीको कमान्डमा हुँदो रहेछ भन्ने देखियो
यो अर्थमन्त्रीको कमान्डमा हुनुपर्ने हो, तर अब एक्लै पार्न लाग्ने हुनाले अर्थ सचिवलाई चाहिँ यो अनिवार्य जानकारी नै हुन्छ नै। अर्थ सचिव र अर्थमन्त्री र सचिव बाहेक यो अरूलाई जानकारी हुने विषय होइन डाक्टर साहब।
होइन। अब हामीभन्दा त ज्ञानेन्द्र शाही आधिकारिक भयो नि त, समस्या त्यो पर्यो। किन उनले हाउसमा यो कुरा भनेको मैले आफै सुनेको। उनले के भन्दै थिए भने मलाई पनि यो थाहा थिएन वास्तवमा, म त केटाहरूले ड्राफ्ट गर्छन्, यसो खाचाकुचुक अर्थमन्त्रीले हेर्छ, पढेर सुनाउँछ, यति बुझाएको थिएँ। किनभने त्यो पढेर बुझाएको मात्रै पनि 5 लाख थाप्छन् ज्याला यिनीहरूले, त्यति सुनेको थिएँ मैले। यति महँगो ब्रिफकेस थियो यो, त्यति मैले सुनेको थिएँ। अब ज्ञानेन्द्र शाहीले भनेको कुरालाई आधिकारिक मान्ने, अब सांसद हुनुहुने रोस्टममा उभिएर बोलेको कुरालाई आधिकारिक मान्नै पर्यो। हुन त अब प्रधानमन्त्रीले नङ्ग्याइदिइसक्यो, जे पनि बोल्ने ठाउँ हो त्यो भनेर, किनभने त्यो बोकाको राजकानी झुन्डा र भैँसीको मासु बेच्ने ठाउँ हो भनेर अघि पनि हामीले भनिहाल्यौँ। तर बोको भए पनि भैँसी भए पनि ज्ञानेन्द्र शाहीले चाहिँ के भने त्यहाँ भनेदेखि यो बजेट सम्बन्धी जो तथ्य तथ्याङ्क हो त्यो चाहिँ अर्थमन्त्रीलाई थाहा हुन्छ, आवश्यक भएमा वा चाहेमा अर्थ सचिवले हेर्न सक्छन्, बढीमा राजस्व सचिवसम्म त्यो पुग्छ अरे, अरूलाई थाहै हुँदैन अरे। अब यो त क्याटेगोरिक र सिरियस कुरा भयो नि।
सिरियस कुरा हो, यिनै तीन मान्छे हुन्, उनले सही कुरा उठाएका छन् त्यहाँ।
अब यदि त्यो हो भने अब यसमा घटित घटना के हो त?
तर यहाँ चाहिँ कर्मचारी डाम्ने कुरा मात्रै भइरहेछ।
कर्मचारी त कर्मचारी नै डामिन्छ, कर्मचारीले पनि एउटा कुरा भन्नु पर्यो, वास्तवमा तिमीहरू यस्तो अपराध गर्छौ गर्दैनौ केटा हो, उनीहरूले भन्नु पर्यो नि त। कर्मचारी डामिँदैमा किन डामिन तयार हुने त? उनीहरूले त्यो गरेको हो भने किन नडामिने त? फेरि उनीहरूले पनि मुख खोल्नु। अहिलेसम्म हरेक कुरामा जस्तो त्यो भिजिट भिसाको, भिजिट भिसा त्यो एउटा सङ्गठित अपराध हो, त्यो त्यसको लिडर गृहमन्त्री हो, अनि त्यसको वारिसनामा चाहिँ त्यहाँको महानिर्देशक हो। दिनको 50 लाख बुझाउनु पर्थ्यो अरे रमेश लेखकलाई। त्यसबाट कति भाउजूलाई बुझाउनु पर्ने, कति पार्टीलाई बुझाउनु पर्ने, कति आफूले भोग्नु पर्ने, त्यो उनले मात्रै भन्न सक्छन्, हामी भन्न सक्दैनौँ। यसरी उनीहरू देशलाई लुट्थे। अब अहिले भर्खरै एउटा कुरा आइरहेछ, दुईटा कुरा आयो भनौँ न। एउटा कर्मचारीले चाहिँ अब नेवानीमै होला, नित्य पैसाको वारबेर गर्थ्यो कि के गर्थ्यो, 20 लाख कति लाख रङ्गे हात पक्राउ पर्यो एउटा। अरू दुईजना नेवानीकै अभागी, त्यो नेवा अब अहिले हेरौँ न ल, नेवानी 25-26वटा जहाजको मालिक हो नेवानी। आज नेवानी कहाँ पुगेको छ त? यी देशद्रोहीहरू पनि यसको लागि जिम्मे। खालि लाउडा भन्यो, चेयर्स भन्यो, चाइना भन्यो, धमिजा भन्यो, गिरिजा, गिरिजाकी छोरी इत्यादिलाई बलिको बोको बनाउँदा अब त्यो चटौत भन्ने सर्वहारा थियो एउटा हरामी, त्यो कहाँ मऱ्यो, त्यो मऱ्यो कि जिउँदैछ त्यो पनि। कस्तो अपराध गरे क्या यिनीहरूले त। एउटा न एउटा मान्छे त दण्डित हुनुपर्छ होला नि त। अब यसमा अहिले कर्मचारी धमाधम पक्राउ परिरहेको छ, सानोतिनो कर्मचारीहरू पक्राउ परिरहेछ। एकदम मलाई खुसी लागेको चाहिँ अब त्यो एआई हो कि अहिलेको हो मलाई थाहा छैन, पहिलोचोटि यसरी अपराध गर्ने अपराधीहरू शिर निहुराइरहेको थिए यसरी पहिलोचोटि देखेको हो, नत्र त यसो गरेर हिँड्छ भरेर जाली त माला लाएर यसो गरेर।
पहिलोचोटि हो डाक्टर साहब। त्यो स्थिति छ, केही न केही यतापट्टिका कुरा त छन् प्राविधिक कुरामा, तर ठ्याक्कै नीतिगत कुरामा त्यस्तो सुधार भइराखेको छैन डाक्टर साहब। किनभने अब सदन नै गन्जागोलतिर अल्झिरहेछ।
अब यसबाट सिक्नुपर्ने कुरा अर्कै छ। यसबाट सिक्नुपर्ने कुरा के छ भनेदेखि जुन राज्यका संयन्त्रहरू हुन् नि, ती संयन्त्रहरू यसरी हातको खेलौना हुने छुटमा छन् कि छैनन् हो। यसबाट सिक्नुपर्ने कुरा चाहिँ यो हो। ठ्याक्कै नेपालको राज्य संयन्त्र कहाँ अहिले आइपुगेको छ भनेदेखि राज्य संयन्त्र भनेको चाहिँ न राजनीतिको खेलौना हो न कसैको बपौती हो। यो आफै पनि अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ। त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ यो कसैको बपौती हुँदैन, यो राजनीतिक दलहरूको भातृ संस्था होइन। यो यसले आफ्नो कर्तव्य आफै निरूपण गरेर अवलम्बन गर्नुपर्ने हुन्छ। अहिले चिज आइपुगेको ठ्याक्कै यहाँ हो। यदि त्यस्तो हुन्थ्यो भने जुन अहिले न्यायालयभित्र वरीयता मिच्ने कुरा भने त्यो हुने थिएन। अब वरीयता मिच्दाखेरि पनि त्यो वरीयता मिचिएर उत्पीडनमा परेका न्यायाधीशहरू बोल्न सक्ने अवस्थामा भएनन् मात्रै होइन कि जागिर यथावत खाइरहन उनीहरू लाचार किन भयो भने उनीहरू गलत बाटोबाट त्यहाँ पुगेका थिए। उनीहरू कोही पनि न्यायाधीश हुन लायक व्यक्तिहरू थिएनन्, मोलतोलबाट उनीहरू न्यायाधीश भइरहेका थिए। अब यसको असर चाहिँ न्यायका उपभोक्ताहरूमाथि पर्थ्यो। मैले भनिआएको छु नि गएको 2-3 महिनादेखि नेपालको समाज व्यवस्था बिगार्ने अग्रणी संस्था भनेको चाहिँ न्यायालय हो। जस्तो यो नेपाली ब्रो भन्ने स्वास्नी मार्यो नि, यो काण्डमा पनि अदालत जोडिन्छ। दुईटा मुद्दा रहेछ ऊमाथि, एउटा बलात्कार सम्बन्धी मुद्दा, अर्को सम्बन्ध विच्छेद वा अंशबन्डा सम्बन्धी मुद्दा। दुईटा मुद्दा खेप्दै रहेछन् तिनीहरू। चान्चुन 1.5-2 वर्षदेखि त्यो विचाराधीन रहेछ। त्यसको पराकाष्ठा त्यो महिलाको हत्या हो। समयमा फैसला गर्नुपर्छ पर्दैन? अब सम्पत्तिबाट बेदखल छ, फुटपाथमा छ केटो, सबै सम्पत्ति श्रीमतीको नाममा छ, अदालतले कहिले फैसला गरिदिँदैन? अनि के गरी जीवनयापन गर्ने त? बलात्कार भनिदिएछ। वैवाहिक बलात्कार भन्ने एउटा नयाँ चरणमा हाम्रो पारिवारिक सम्बन्ध फसिरहेछ। श्रीमतीमाथिको सम्बन्ध पनि बलात्कार भन्ने कुरा हुन्छ। अदालतले फड्कार्नु पर्यो, यस्तो हुनै सक्दैन कि भनिदिनु पर्यो। हो भने दुधको दुध पानीको पानी हुनु पर्यो। मेरो विचारमा वैवाहिक बलात्कार भन्ने वस्तु हुँदैन। हामीले पनि त 70 वर्ष भइसके म, वैवाहिक सम्बन्ध छ, यौनिक सम्बन्धहरू कसरी हुन्छन् के हुन्छन् भन्ने कुरा हामीलाई थाहा हुँदैन। कसरी बलात्कार हुन्छ त्यहाँ? We to me to. अब एकचोटि मी टू भनिदिने बित्तिकै सकियो, मलाई यसले टच गर्यो भन्ने बित्तिकै सिद्धियो। त्यसपछि के हुन्छ? महिला अधिकारको नाममा यहाँ पनि ज्यादती भइरहेछ। हो, यसमा पनि न्यायालयले चाहिँ फड्कार्नुपर्ने, गल्ती गर्नेलाई दण्डित गर्नुपर्ने, गल्ती गर्न उक्साउनेहरूको अवस्था के हो, पीडित को हो, यस्तो कुरामा पनि हामीले चाहिँ गर्ने। एउटा यो न्यायिक प्रक्रियाको कुरा, प्रशासनिक बन्दोबस्तको कुरा त त्यस्तो छँदै नै छ, प्रहरी पनि त्यही अन्तर्गत पर्यो। त्यसको बारेमा हामीले अन्यत्र पनि कुरा गऱ्यौँ, त्यो पनि विकृति विसङ्गतिको नै पक्ष छ। अब मिडियाको कुरा पनि त्यही छ, नागरिक समाजको कुरा पनि त्यही छ, बौद्धिकको कुरा पनि त्यही छ। कसैले पनि ठिक भूमिका नखेलेपछि आज यो दिन हामीले देख्नु पर्यो। त्यसकारण यसबाट छाती पिट्नु, रुनु, कराउनु भन्दा पनि यसबाट हामीले फर्केर हेर्दै कतै हाम्रै कारणले यस्तो भएको त होइन, यहाँ सिक्ने गुन्जाइस के छ भनेर चाहिँ आत्मसमीक्षा गर्ने अवधि हो यो 5 वर्ष। र यो 5 वर्ष चाहिँ हाम्रो कुकर्मको कुँडा कर्कट हो र यो हामीमाथि लागेको सराप हो भन्दैछु छु मैले। पुराना नेताहरू विचार, सिद्धान्त, त्याग, बलिदानबाट त्यो ठाउँमा पुगेका थिए, जसलाई उनीहरूले वैयक्तिक फाइदामा दुरुपयोग गर्नाले जनतामा तीव्र असन्तुष्टि व्याप्त भएपछि उनीहरू विस्फोटित भएको परिणाम होइन भने जसले सिंहदरबार जलायो, जसले न्यायालय जलायो, त्यसले नै जनमत कसरी पाउँछ भन्नु त? त्यो त ठाडै अपराध थियो नि त। तर जनताले होइन यो अपराध, यिनीहरू दण्डनीय थिए, यिनीहरू डढ्न लायक भएको हुनाले डढाइएको र यिनीहरूले डढाएका हुन्, यिनीहरूलाई नै हामी विजयी बनाएर पठाउँदैछौँ भनेर ठिक त्यसरी जसरी माओवादीले जनयुद्धवाला के गरेको थियो त? माओवादी नै निर्वाचित किन भयो त फेरि त्यहाँ? मधेसवादीहरूले मधेसमा के के मात्रै गरेका थिएनन् त? मधेसवादीहरू नै किन निर्वाचित भएर आए त? तर जब उनीहरू निर्वाचित भएर सदनमा आए, माओवादीहरू पनि आए, अरूहरू पनि आए, त्यसपछि उनीहरूको अनुहार देखियो र नाङ्गिए। तर सहनु सहे नेपाली जनताले। 10-15 वर्ष 20 वर्ष सहनु भनेको सानो कुरा होइन नि। पार नलाग्ने देखेपछि पहिला उनीहरूले सिंहदरबार जलाए, त्यसपछि त्यो जलाउनेलाई उनीहरूले प्रतिनिधि बनाएर पठाए र आज सरकार बनिरहेछ।
अब अहिले आएर बिस्तारै बिरालो म्याउ गर्न पनि थाल्यो। हाम्रो त्यो खगेन्द्र सुनुवारले भने पनि हामीले लखेटेको हो, रविले पनि भनिसके, होइन भने फेरि हेलिकप्टर चढ्नु पर्ला भनेर। व्यवहार त उनीहरूले त्यो कुरा स्वीकार गरिसके कि यो सब हामीले गरेको हो भनेर। तर जनताले यो गर्नु ठिक थियो, गरेकै हो, तिमीहरू नै हामीहरूका प्रतिनिधि हो भनिसकेपछि बोल्ने ठाउँ रहेन नि र
रहेन,
अब 5 वर्ष सहने हो, हामीले हेर्ने हो, हल्लागुल्ला गर्ने होइन, रचनात्मक प्रतिपक्ष भूमिका खेल्ने हो। अर्को साम्पाङलाई पनि म यहीँबाट भन्छु, 3 जना 5 जना गराएर केही हुँदैन बाबु, सबैले सराहना गरी पनि सकेका छन् त्यहाँ। कि चाहिँ सुहाग नेमाङले ठिक भूमिका खेले, अर्को नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको संसदीय दलको नेता भीष्मराज आङधम्बे, उनीहरूले चाहिँ रचनात्मक रूपमा संसदलाई प्रतिपक्षीय हैसियतमा भूमिका खेले भन्ने कुरा आयो। अब हिजो मैले नयाँ हो कि पुरानो थाहा छैन, हर्क साम्पाङको पनि सुनेको थिएँ, उनको अभिव्यक्तिमा सुन्दरता छ, दम छ, तर्क छ, तर शैलीमा चाहिँ परिष्करण चाहिन्छ।
नयाँ हो त्यो।
मैले हिजोदेखि भनिआएको कुरा त्यो भनाइमा मैले पनि कायम छु। त्यो विधिबाट उनीहरूले त्यहाँ भूमिका खेल्ने हो, उनीहरूको केही पनि चल्दैन, किनभने 2/3 सरकारको छ। त सरकारले चाहिँ 2/3 अनुकूल जनताको अपेक्षा अनुकूलको नीति र व्यवहार आउने 5 वर्षको अन्तरालमा पुष्टि गर्नु पर्यो र हामीले चाहिँ परिणाम पाउनु पर्यो, ठ्याक्कै परिणाम पाउनुपर्छ। कल कारखाना खोल्नुपर्छ, रोजगारी बढ्नुपर्छ, शिक्षा स्वास्थ्यमा ग्यारेन्टी चाहिन्छ, त्यो निःशुल्क हुनुपर्छ। तर उनीहरूको बजेट हेर्दाखेरि उनीहरू त्यतातिर छैनन्, किनभने उनीहरूले विद्युत कर पनि बढाएका छन्, स्वास्थ्य कर पनि बढाएका छन्, शिक्षा कर पनि बढाएका छन्। भनेपछि अनि के पाए त नेपाली जनताले चाहिँ यसबाट? मूलभूत कुरा त जनजीवनमा प्रभाव पार्ने भनेको यिनै तिनवटा हुन्, शिक्षा हो, स्वास्थ्य हो, विद्युत हो। यो त मिलेन नि त कुरा। त्यसो भएको हुनाले यसमा चाहिँ दबाब दिनु पर्यो प्रतिपक्षले, के कारणले चाहिँ शैक्षिक कर बढाएछ, के कारणले स्वास्थ्य कर बढाएछ, के कारणले विद्युत कर बढाएछ, विद्युतमा भ्याट किन, तर्क आउँदैन नि त केही पनि। प्रधानमन्त्रीले ट्रान्समिसन विस्फोट हुने इत्यादि हुने मर्मत के भन्नुभएको छ? प्रधानमन्त्रीले ट्रान्समिसन पनि बलियो छ, स्वास्थ्य व्यवस्था पनि बलियो छ, ल एन्ड अर्डर पनि बलियो छ, हामी छौँ भनेर ढाडस दिने कि ट्रान्समिसन फुट्छ भन्दै हिँड्ने हो? यस्तो कुरामा किन के अभिव्यक्ति? जस्तो जग्गा मिचेकोमा एक दुई दिन आवाज उठायो नि त त्यहाँ, त यसरी चाहिँ विभिन्डिने होइन, ठोस हुने हो। अब हामीले चाहिँ एकदम सभ्य नेपाल, 21औं शताब्दी अनुकूलको नेपाल, त्यो चाहिँ योग्यता क्रममा आधारित हुनुपर्ने, फर्स्ट कम फर्स्ट सर्भ, हरेक ठाउँमा काहीँ पनि गयो भनेदेखि हामीहरू चाहिँ क्यु सिस्टम पनि नमान्ने, यातायातमा गयो भनेदेखि इज्जतिलो व्यवहार पनि नहुने, चाहिने भन्दा 5 डबल बढी चाहिँ यात्रु थुपार्ने, चेलीबेटी महिलाहरूमाथि चाहिँ अभद्र व्यवहारहरू हुने, लडन्त भिडन्त जहीँ पनि चाहिँ दुर्वाच्य बोल्नुपर्ने, यो हाम्रो पहिचान बन्यो क्या। अब सभ्य हुनु पर्यो, सुशील हुनु पर्यो, सुसंस्कृत हुनु पर्यो। त्यो हो 21औं शताब्दीको चेतना भनेको। र त्यो चेतना लिएर वैदेशिक रोजगारीमा जाँदा त्यहाँ पनि हामीले चाहिँ यस्तो जङ्गली व्यवहार लिएर गयौँ भने त्यहाँ पनि दुःख पाउँछौँ हामीले। ती कुराहरू शैक्षिक रूपमा हामीले यीभित्र चाहिँ दिन सक्नु पर्यो। त्यस्तो नागरिकले मात्रै विश्व बजारमा गरी पनि खान्छ, दुःख पाउँदैन उनले। नत्र जेल नेल अहिले संसारभरिका जेलहरूमा नेपालीहरूको सङ्ख्या छ्यास छ्यास्ती भनेर सुन्दैछु। यही कारणले हो नि। त्यहाँको सिस्टम के छ, त्यहाँको भाषा के छ, त्यहाँको पहिरन के छ, त्यहाँको पोसाक के छ, त्यहाँको खानपान के छ थाहा पाउनु पऱ्यो नि। मुस्लिम कन्ट्रीमा गएर अनि जाँड रक्सीतिर लाग्यो भने त गइयो त। नमाज पढ्ने समयमा बाहिर देखियो भने पनि राम्रो मानिँदैन भनेर सुनेको छु मैले त्यहाँ। नमाजको समय भइरहेछ, त्यो गाना बजाना गरेर सडकमा निस्क्यो भने त पुग्यो त्यो त भित्र सिधै। अब विकसित मुलुकहरूमा महिलालाई टच गर्ने भन्ने कुरा चाहिँ गैर कानुनी मानिन्छ त्यहाँ, टटोलेर हेर्न पनि पाइँदैन। दुनियाँ अर्कै छ नि त।
मैले सुनेको लन्डनमा धेरै युवाहरू जेलमै हुन्छन् भनेर यही कारणले। अब त्यहाँको प्रणाली चाहिँ कस्तो छ भनेदेखि बिहानै मलाई एउटा सिडनीबाट एउटा फोन आइरहेको थियो साथीको, अब सुकुम्बासी हक अधिकारको कुरा हुन्छ नेपालमा, ल हेर्नुहोस् अस्ट्रेलियामा के छ सुकुम्बासीलाई लिएर दिने रहेछन् ताजन, त्यहाँ त होमलेस भन्दा रहेछन्, सम्भव छैन त्यहाँ। भनेपछि सुकुम्बासीको अधिकार के हो त? त्यो आइडेन्टिफाई हुनु पर्यो नि। अन्तर्राष्ट्रिय कानुनको अभ्यास के छ त? त्योमा हामीले विचार विमर्श गर्नुपर्नेमा माननीय भन्यो कि भनेन, सम्माननीय भन्यो कि भनेन, अभिवादन गर्यो कि गरेन, त्यस्तो कुरामा हामी अल्झिरहेछौँ। अब त्यस्तो कुरामा अब हामीले अल्झिने होइन। त्यस्तो कुरामा अलमल गऱ्यौँ भने हाम्रो त्यो महँगो एउटा संसद एउटा संरचना हुन्छ, त्यो नेपालीले धान्न सक्छ। अघि मैले भने अब राष्ट्रिय सभाकै मैले कतिचोटि कुरा गरिसकेँ, अब राष्ट्रिय सभा नै अब हामीलाई किन चाहियो? अब यो सबै अहिले जुन त्यहाँ भइरहेछ, न्यायालयको जुन हामीले कुरा गऱ्यौँ, अरू जे जति कुराहरू थिए, यो सबै बिग्रिएको त्यो जेनजी विस्फोटताका कारण। त्यही बेला मैले भनेको थिएँ, तिमीहरू तत्काल तिमीहरू अन्तरिम संविधानतिर जाऊ है। अन्तरिम संविधानमा जे जो तिमीहरूले चाहेका हो त्यो कुरा त्यहाँ व्यक्त गर र जति पनि अनावश्यक कुणा कर्कटहरू छन् हालको संविधानले हामीमाथि जुन थोपरेको छ त्यसको चाहिँ नाम लिनुपर्दा राष्ट्रिय सभा होला, महँगा संवैधानिक संरचनाहरू होलान्, यो अख्तियार आयोगकै काम छैन भन्ने पनि छ कतिको, किनभने यो विरोधी साध्ने यो एउटा संयन्त्र बन्यो भन्ने छ। जसलाई रिस उठेको छ, जो सत्ताधारी छ तिनीहरू बच्ने, बाँकी जम्मै फस्ने, यो काम गर्यो यो अख्तियार दुरुपयोग निवारण आयोगले भन्ने छ। अरू पनि कति निकायहरू होलान्, अनावश्यक होलान्, महँगा होलान्, भ्रष्ट होलान् इत्यादिहरू होलान्। जस्तो विश्वविद्यालयको कुरा मैले नै गरेको छु। अब 18वटा विश्वविद्यालय छन्, 79% विद्यार्थी चाहिँ त्रिवीले मात्रै वहन गर्छ, 79% भनेपछि रह्यो 20%, 21% विद्यार्थीको लागि 17वटा विश्वविद्यालय किन? भनेपछि उनीहरूले हिजो एउटा आफ्नो अयोग्य कार्यकर्तालाई भिसी बनाउनु पर्यो भने एउटा विश्वविद्यालय खोल्थे, राजर्षि जनक विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय। अब त्यस्तो किन चाहियो र? त्रिभुवन विश्वविद्यालय अन्तर्गत नै संस्कृत संकाय बनाइदिने, किन देशभरिमा अब 3000 संस्कृतको विद्यार्थी हुँदैन होला। अब लुम्बिनी बौद्ध विश्वविद्यालय त मलाई त 200 पनि होइन होला। त्रिवी अन्तर्गत नै बुद्धिस्ट स्टडीको एउटा त्यो खर्चले त किन सबै चालु, मैले अघिल्ला अन्तर्वार्ताहरूमा नि भने बजेटबाट जस्तो हाम्रो अहिलेको अर्थमन्त्रीले पनि पढे लेखेको के के जाति भन्छन् नि तिनीहरू होइन, अब पढे लेखेर के गर्ने, बजेटको 60% त चालुतर्फ विनियोजन गर्नुपर्छ उनले पनि, कुनै उपाय छैन नि। अब जस्तो विश्वविद्यालयमा जाँदाखेरि त्यहाँ पनि त्यही हुन्छ, बजेटको 60% चाहिँ चालुमा खर्च गर्नु, त्यहाँ पनि त बजेट सिस्टम हुन्छ, गाविसमा पनि बजेटको सिस्टम हुन्छ। अब गाविसमा म योचोटि म चाहिँ विराटनगरको त्यो बुढीगङ्गा गाविसको कार्यक्रममा गएको, 300 कर्मचारी छन् अरे त्यहाँ। अनि विराटनगर महापालिकामा चाहिँ कति छन् त कर्मचारी? 600 कर्मचारी भन्थे त्यहाँ। भनेपछि बुढीगङ्गाको जति पनि इन्कम हुन्छ, विराटनगर महानगरपालिकाको जति पनि इन्कम हुन्छ, काठमाडौँ महानगरपालिकाको जति पनि इन्कम हुन्छ, त्यसको ठुलो खर्च त चालुतर्फै विनियोजन गर्नु पर्यो नि त। अनि भनेपछि बुढीगङ्गाको अथवा विराटनगरको अथवा काठमाडौँ महानगरपालिकाको विकास चाहिँ कहिले हुने त? विश्वविद्यालयको हकमा पनि यही हो। जति पनि चाहिँ रकम विनियोजन हुन्छ त्यसको 60% भन्दा बढी चाहिँ चालुतर्फ विनियोजित हुन्छ। भनेपछि त्यसको पूर्वाधार जस्तो हामी हेरौँ न, हामीले पढाउँदाखेरिको जे संरचना हो किर्तिपुरको, त्यसमा एउटा बिल्डिङ पनि थपियो होइन होला, तलको भिसी कार्यालय इत्यादि 3टा बनाए होला, त्यो पनि योचोटि जलाउन भनेर यिनीहरू गएका थिए, बाटैमा के भएर जलाउन बच्यो भनेर सुन्छु, अब अर्कोचोटि आउँदा त्यो पनि जल्ने होला। अनि के बाँकी रहन्छ त यहाँ? खालि बनाउने जलाउने, बनाउने जलाउने, त्यसलाई हामीले लोकतन्त्र भन्यौँ, त्यस्तो पनि लोकतन्त्र हुन्छ? त्यसकारण कतिपय कुरामा हाम्रो चाहिँ न्यूनतम सहमति हुनु पर्यो, जहाँ हामीले आफ्नो कुण्ठा र आक्रोश पोख्ने होइन।
जुडिसियरी भयो, पार्लियामेन्ट्री भयो, एक्जिक्युटिभ बिल्डिङ भयो, विश्वविद्यालयहरू भए, ठुल्ठुला औद्योगिक घरानाहरू भए, त्यहाँ मात्रै हाम्रो चाहिँ आक्रोश व्यक्त हुने एउटा नयाँ विधि अब आइलागेको छ। किनभने जे गरे नि हुन्छ भन्ने कुरा भयो। अब मल्लिक आयोग पनि कारबाहीमा गएन, रायमाझी आयोग पनि कारबाहीमा गएन, गौरीबहादुर आयोग कारबाहीमा जान्छ भन्ने अपेक्षै बेकार थियो नि, जाँदैन। अब गौरी आयोगले के गर्यो, 23 गतेको मात्रै छानबिन गर्यो, 24 गते डल्लै छ। अब अर्को सरकारले यिनीहरू नै कन्टिन्यू भयो भने अर्कै कुरा हो, अर्को सरकार आयो भने उसले अहिले वीरेन्द्रको काण्डको त पुनः जाँच गर्छु भन्दैछ भने अनि भाद्र 24 को पुनः जाँच हुँदैन होला? चैत्र 15 को जाँच हुनुपर्ने कि नपर्ने त? मैले त्यही बेला राष्ट्रिय मानव अधिकारमा हामी डेलिगेसन नै गएका थियौँ, तपाईँ यसमा राम्रो जाँचबुझ गर्नु मान्नु भएन। अब अहिले उहाँहरूले यसको चाहिँ आयोग प्रतिवेदन गर्नुभयो, आफै चाहिँ विवादमा पर्नुभयो। त्यस कारणले आवश्यकता र औचित्य भन्दा पनि आग्रह र पूर्वाग्रहको आधारमा शासन प्रशासन गर्ने जुन विधि हामीले अवलम्बन गऱ्यौँ, खोट हाम्रो यहाँ हो नि। अब अघि म भन्दै थिएँ विश्वविद्यालयको कुरा यो छ भने दूतावासहरूको कुरा पनि त्यही छ। अब दूतावास एउटा सम्धिलाई राजदूत बनाउनु पर्यो अथवा एउटा हारेको लठुवा नेतालाई राजदूत बनाउनु पर्यो भने एउटा दूतावास खोल्ने, ल क्यानाडामा दूतावास खोल्ने भनिदियो, दक्षिण अफ्रिकामा एउटा खोलिदिने भनिदियो, स्पेनमा अर्को खोलिदिने भनिदियो, अनि पैसा कहाँबाट ल्याउने त? अनि उद्योग चाहिँ यता बन्द गर्ने। मलाई यो त्यो बुढी गङ्गा गाविसको कार्यक्रममा बडा इन्ट्रेस्टिङ त्यहाँको कहानी सुनाए क्या। योचोटि जो त्यहाँ नगरपालिकाको अध्यक्ष हुन् ती चाहिँ पहिलोचोटिको निर्वाचनमा पराजित भएको थियो अरे क्या। किन अरे भने बुढी गङ्गालाई चाहिँ उनले नगरपालिका बनाउनु पर्छ भने अरे। नगरपालिका बनाउनु पर्छ भन्ने बित्तिकै करको दायरा र दर चाहिँ वृद्धि हुँदो रहेछ। अनि त्यो हुने बित्तिकै हामीलाई चाहिँ बढी बोझ पर्छ। नगरपालिका भन्ने बित्तिकै कम कर हुन्छ अरे, गाविस भन्ने बित्तिकै, नगरपालिका भन्ने बित्तिकै चाहिँ बढी करको बोझ हुन जान्छ अरे। अनि यसले चाहिँ नगरपालिका बनाउनु पर्यो भन्ने आधारमा पहिलोचोटिको निर्वाचनमा उनलाई हराए अरे। दोस्रोचोटिको निर्वाचनमा चाहिँ यसलाई अब गाविसमा ल्याउनुपर्छ भनेर उनले लडे अरे। त्यसमा चाहिँ उनले विजय हासिल गरे अरे क्या। त्यति बेला नगरपालिका बनाउनु पर्छ भन्दा पराजय सामना गर्नु पर्यो, योचोटि बनाउनु हुन्न भन्दाखेरि चाहिँ विजय सामना गर्नु पर्यो भन्ने कुरा आयो अरे। र त्यो गाविसमा चाहिँ प्रशस्त औद्योगिक कल कारखानाहरू रहेछन् अरे क्या त्यहाँ। अब औद्योगिक कल कारखानालाई बचाउ गर्न नगरपालिकाको स्तर कायम गर्नुपर्छ भन्नेमा बहस गरिरहेछौँ क्या हामी। मैले देख्दाखेरि नगरपालिकामा जानु त राम्रो हो मैले देख्दाखेरि, तर ठ्याक्कै गेट यस्तो रहेछ नि, यतापट्टि विराटनगर उपमहानगरपालिका, गेटको वारिपाटि बुढी गङ्गा गाविस। एउटा चिजको कर यो विराटनगर नगरपालिकातर्फ 300 लाग्यो भने यतातिर 70 लाग्छ अरे। फरक त ठुलो पऱ्यो नि त। 300 र 70 भनेको ठुलो फरक। त्यही चिजको कर, त्यही जग्गा भनौँ न, एक बिघा जग्गा पास गर्दा नगरपालिका अन्तर्गत भयो भने 300 तिर्नु पऱ्यो भनेदेखि बुढीगङ्गा गाविस अन्तर्गत नै 70 रुपियाँ भयो। भनेपछि मान्छेलाई त 70ले नै पोसाउने भयो। अब 70मा बसिरहने कि स्तरोन्नति गरेर बरु 300 तिर्ने तर बुढीगङ्गा उपनगरपालिका हुने त भन्ने यो द्वन्द्वहरू। मान्छेको बाध्यता के छ भने बरु हामी गाविसमै बस्छौँ तर हाम्रो कर चाहिँ कम हुनुपर्छ भन्ने बाध्यतामा ऊ बाँचिरहेछ, किनभने त्यो अनुसारको आय वृद्धि उसले हासिल गर्न सकिरहेको छैन। भनेपछि मान्छेको आर्थिक जीवनस्तर कसरी उकास्ने त? औद्योगिकरणमा त जाने नै हो। औद्योगिकरणमा गइरहँदाखेरि उसको औद्योगिक उत्पादनको बजारको ग्यारेन्टी खोइ त? त्यो सुनिश्चितता पनि चाहियो। त्यो सुनिश्चितता भयो भने उसलाई कर बुझाउनमा के समस्या हुन्छ त? जति आउँछ त्यसको एउटा हिस्सा उसले त्यहाँ बुझाइदिन्छ। त्यसरी चाहिँ आर्थिक जुन परिवृत्त हो त्यो चाहिँ घुमिराखेको हुन्छ। यो विधिका कुराहरूतिर जानुपर्नेमा अब अहिलेका अर्थमन्त्री जति नै पढे लेखेको भए पनि अब उनको सीमाको बारेमा मैले कतिचोटि उल्लेख गरेँ। बजेटको चाहिँ स्ट्रक्चर हेऱ्यो भनेदेखि पुरानै ढाँचा छ त्यहाँ, केही पनि नयाँ छैन। किनभने मूलभूत कुरा त रकमको विनियोजन हो। रकमको विनियोजन अघि मैले भने 60-20-20, चालुतर्फ 60% छ, वित्तीय व्यवस्थापनमा 20% छ, अनि बाँकी रहेको 20% मात्रै चाहिँ पुँजीगत खर्चमा जान्छ। त्यसमा पनि मैले भनेको छु पुँजीगत खर्च 20 मध्ये 10% चाहिँ चुहाट र कमिसनमा जान्छ र 10%। त्यो बुढी गङ्गा गाविसको कार्यक्रममा पनि मैले भनेको थिएँ 100 वर्षमा पनि हामी विकासमा जाँदैनौँ किन यो ढर्राले। भनेपछि यो चालु खर्चलाई कसरी घटाएर चाहिँ 40% ल्याउन सकिन्छ त? कुनै अर्थमन्त्रीले कहाँ पढेको छ पढेको छैन भन्नुभन्दा पनि यो चिजलाई उसले चाहिँ क्रमभङ्ग गर्न सक्छ कि सक्दैन त? त्यसको लागि त जति पनि हाम्रा चाहिँ महँगा संरचनाहरू छन् यी संरचनाहरू हामीले कटौती गर्नै पर्छ। बिटर छ तर गर्नै पर्छ। त्यसमा पहिलो मैले भनेको चाहिँ विश्वविद्यालय 18बाट चाहिँ 5मा झार्नु पर्यो, दूतावास 42बाट 20मा झार्नु पर्यो, राष्ट्रिय सभालाई हटाइदिनु पर्यो, प्रतिनिधि सभालाई घटाएर 50% तल कटौती गर्नु पर्यो, अनि प्रादेशिक संरचनालाई स्थगनमा पठाइदिनु पर्यो। अब कति पैसा चाहियो त? अब चाहिए भन्दा पनि बढी पैसा छ हामीसँग, तर हामीले यस्तैमा सबै रकम विनियोजन गरेको हुनाले आगामी 100 वर्ष, किनभने यो खाइपाई आएको छोड्नेपट्टि कोही छैन। राष्ट्रिय सभाका माननीय अझ सम्माननीयहरू त्यहाँका फटाहरूलाई चाहिँ सम्मानीय नै भन्नुपर्छ क्यारे, जो चाहिँ सबै चुनाव हारेका धुम्बाहरू हुन् तिनीहरू। जनताले नो भनेको नेताका साला साली भाइ भतिजा इत्यादि कुँडा कर्कट थुपार्ने ठाउँलाई चाहिँ राष्ट्रिय सभा भन्नु, त्यस्तो राष्ट्रिय सभा हुन्छ। त्यसकारण तिनीहरूलाई त्यहाँबाट हटाउने हामीले कुरा गऱ्यौँ भने त यो त उनीहरूको लागि त जीवन मरणको विषय हुन्छ, ज्यान केही मान्दैन, हतियारै उठाउँछन् उनीहरूले त। अहिले भनिरहेको छ नि हाम्रो वाइसिएलले 181 जनाकै घर हामीले रेकी गरिसकेका छौँ, सबलाई जलाइदिन्छौँ र ढिलो चाँडो हुने नै यही हो, किनभने यही विधिबाट आएको छ नि त अहिले। जस्तो अहिले प्रचण्डमाथि के के भन्न थाले त मान्छे, मुख छोड्न थालेनन्, दुनियाँका छोराछोरी मार्ने, दुनियाँका छोराछोरीलाई टुराटुरी बनाउने, अहिले आफ्नो छोराछोरीलाई तिमीहरू चाहिँ लन्डनमा राखेर पढाउने, अङ्ग्रेजी बोलाउने, सुट लाएर हिँडाउने, अनि हाम्रा छोराछोरी चाहिँ अब प्रचण्ड एउटा बिरामी हुन पाएका छैनन्, तैँले पाप गरेको छ तँलाई पनि पार्किन्छन्। अब मान्छेको मनमा त छ नि। त्यसकारण यो सङ्क्रमणकालीन न्यायको सिद्धान्तको कुरा त्यहाँ गरेका थिए मान्छेले। त्यसले चाहिँ के भन्थ्यो भने जसले चाहिँ त्यस खालको गम्भीर अपराधहरू गरेको छ उसलाई दण्डित गरिसकेपछि मात्रै पीडित पक्षमा हाम्रो यो नन्दमाया अधिकारीहरू होइन, नन्दप्रसाद अधिकारीहरू होइन, तिनीहरूको लास अहिले पनि उठाएको छैन क्यारे, छ त?
छैन, छैन, उठेको छैन।
अनि मेरो चाहिँ स्कुले बच्चालाई तिमीहरूले अपहरण गरेर मारेका छौ, मलाई कारण चाहियो भनेको छ। जबसम्म त्यो प्रष्ट हुँदैन तबसम्म म यो लास पनि उठाउँदिनँ, म यहाँबाट बाहिर पनि जान्न भन्ने नन्दमायाको चाहिँ अठोट छ। सङ्क्रमणकालीन न्यायको जुन सिस्टम त्यो विस्तृत शान्ति समाधान त्यो अहिलेसम्म पनि त्यो चाहिँ खालि त्यसमा पनि दुईवटा आयोगहरू बनेका थिए, त्योसँग सम्बन्धित एउटा लठुवा कार्यकर्तालाई चाहिँ जागिर खुवाउने भाँडो बनाइदियो त्यसलाई नि उनीहरूले। खायो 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 जागिर लास्टमा छोडिदियो, काम नगरिकन त्यहाँबाट भाग्यो। यो त गर्न पाइँदैन नि। यी प्रश्नहरू आजका ज्वलन्त प्रश्नहरू हुन्। यी ज्वलन्त प्रश्नहरूमा छलफल गइरहेको देख्दिनँ म। खालि अनावश्यक कुरामा गाली गलौजमा, दारा किट्नेमा, ठुलो बोल्नेमा, थुनछेक गर्नेमा, एउटा आतङ्कको स्थिति सिर्जना गर्नेमा विषयवस्तु गइराखेको देख्छु। यसरी चाहिँ हुँदैन। हामी विषयगत हुनुपर्यो, विषयमा केन्द्रित हुनुपर्छ, परिणामदायी हामीले सबै विधि व्यवहारहरू गर्नुपर्छ। अघि मैले भने जस्तो महँगा संरचना तुरन्त अहिले त दुई तिहाईको सरकार छ होइन, अब त्यो वैज्ञानिकलाई यिनीहरूले मन्त्री बनाइदिइसकेपछि त दुई तिहाई भइहाल्यो। अब दुई तिहाईले चाहिँ जे चाहे त्यो गर्न सक्छ, तर त्यसको औचित्य र त्यसको सिद्धान्त चाहिँ पारदर्शी हुनु पर्यो। हामी लागि मिली गरिहाल्छौँ नि, त्यसमा खबरदार भनिदिन्छौँ। जो जे गर्नु परे संविधान संशोधन त के स्थगनै गर्नु परे पनि गरेर राष्ट्रिय हित र औचित्यलाई चाहिँ सपोर्ट हुने गरी गरिने सबै सरकारी निर्णयहरूमा हाम्रो पनि साथ हुन्छ। हाम्रो साथ नभए पनि केही फरक पर्दैन, किन दुई तिहाई छ नि, जनताको साथ छ त्यहाँ। टाठो बाठो गराएर के हुन्छ, जनता जब अगाडि आइसकेपछि फुल फ्लेजेड 5 वर्षलाई उनीहरूलाई समय छ, यसमा उनीहरूले किन्तु परन्तु गर्न पाउँदैनन्।
हामीलाई परिणाममा पुर्याउनुपर्छ। अब हामीले रात दिनको को को होलो गर्ने आनी बानी पनि छोड्नुपर्छ। यदि हाम्रो कोही मान्छ भनेदेखि यी हुन् अहिलेका मार्गदर्शक सिद्धान्तहरू। अब मान्दैनन् भने त उनीहरू सदाकाल नमानेर आएका छन्, फेरि पनि मान्दैनन्। तर जनताले यसबाट बढी दुःख पाउँछन्। जनताले पनि खबरदारी गर्नुपर्छ, तिमीहरूलाई हामीले त्यहाँ यसको लागि पठाएको होइनौँ भनेर। कतिपयले म भनेको पनि सुनिरहेको छु, त्यहाँभित्र व्यथिति थियो, न्यायालयभित्र चाहिँ सेटिङमा फैसला हुन्थ्यो, पार्टीका लठैतहरू त्यहाँ न्यायाधीश भएर बसेका हुन्थे, समयमा न्यायका उपभोक्ताले चाहिँ फैसला पाउँदैनथे। संसदभित्र पनि उपयुक्त तरिकाले चाहिँ यो छिटो छरितो जिम्मेवार तरिकाले विचार विमर्श गरेर विधि निर्माण गर्नुपर्नेमा त्यो भइराखेको थिएन र चाहिँ शक्तिको दुरुपयोगको अखडा भएको थियो सिंहदरबार, त्यस कारणले जलाइएको थियो भन्दै त्यही कुरा गर्ने हो भने जलाउनेको औचित्य के त? उनीहरू नै भन्न थाले नि। सुकिलो लुगा लगाएको मान्छेको हिजो मैले एउटा देखिरहेको थिएँ, सुकिलो लुगा लगाएको थियो मान्छे, गोरो पनि थियो, यही कुरा भन्दै थियो। उनीहरू नै भन्न थाले यदि यसबाट परिणाम आएन भने जलाउनुको औचित्य खोइ त भनेर। हामीले त डराई भराई सुरुबुरु भनेकै थियौँ, तर उनीहरू पनि भन्न थाले। अब त्यो खगेन्द्र सुनुवारको त अघि नै कुरा गरिहाल्यौँ, रवि लामिछानेको पनि कुरा गरिहाल्यौँ, विदेशी मिडियाहरूले पनि यो कुरा उठाएछन्। भनेपछि अब त इम्परर न्यू क्लोथ भयो नि त। अब समय आयो त्यसको जगमा उभिएको सरकारले, यसकारण हामीले त्यो हरकत गऱ्यौँ, नक्खुबाट तोडेरै आयौँ त के फरक पर्छ, यसकारणले हामी आएका थियौँ भनेर पुष्टि गरेर त सिद्धिहाल्यो नि। तर उनीहरूले त्यो चिज चाहिँ गर्नै पर्छ, होइन भने उनीहरूले माफ पाउने स्थिति चाहिँ बन्दैन। मुख्य कुरा चाहिँ यो हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।